हामीले एउटा वैज्ञानिक प्रणालीबाट हामीले बस्तीहरूलाई स्थापित गर्न सकेनौँ र विगतमा हामीले के सोच्यौँ भन्दाखेरि जहाँ बस्ती बस्छ त्यहाँ नै हामीले उपयुक्त ठाउँहरू छनौट नगरिकन बस्तीहरू बसायौँ र बस्ती बसाल्दाखेरि हाम्रो सडक संरचनादेखि लिएर हाम्रा विकासका संरचनाहरूलाई पनि हामीले एउटा वैज्ञानिकरण गर्न सकेनौँ। विकासका नाममा हामीले डोजर लगाएर जहाँ पायो त्यहीँ बाटो खन्न थाल्यौँ, जहाँ पायो त्यहीँ हामीले ब्लास्टिङ गर्न थाल्यौँ। त्यसकारण अब सरकारले योतर्फ चाहिँ अलिकति ध्यान पुऱ्याएर हामीले कसरी चाहिँ बस्तीहरूलाई चाहिँ बस्तीहरू निर्माण गर्ने, सहरहरू कुन ठाउँमा निर्माण गर्ने र बाटोहरू बनाउँदा कस्तो मापदण्ड अपनाउने भन्ने कुरा चाहिँ कार्यविधिबाट ल्याउनुपर्छ जस्तो मलाई लाग्दछ। र अर्कोतर्फ हामीले सडक सुरक्षा सम्बन्धी हामीले राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव ल्याएका थियौँ र त्यो सङ्कल्प प्रस्तावलाई पनि मोटामोटी रूपमा हामीले सडक सुरक्षालाई हेर्ने हो भने आजको त्यो जुन किसिमले चाहिँ मनसुन आइसकेपछि जुन किसिमको चाहिँ क्षति वहन गरिरहेको छ त्योसँग पनि हामीले जोड्न सक्छौँ। जुन किसिमले हामीले चाहिँ यो त्रिशुलीमा दुईवटा बस खस्क्यो, त्यसलाई हामीले सडक सञ्जालसँग कसरी जोड्ने भनेर पनि हामीले हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि त्यो लेदो आउने ठाउँमा हामीले चाहिँ कस्तो खालको चाहिँ व्यवस्थापन गर्न सक्छौँ त, सडक बनाउँदाखेरि लेदो आउने ठाउँ कस्तो छ, बाढी आउने ठाउँ कस्तो छ भनेर हामीले त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ भनेर सडक प्रणालीबाट हामीले त्यसलाई बनाउन अलिकति एउटा मापदण्ड बनाउन सक्छौँ र कस्तो अवस्थाबाट चाहिँ सडकहरू सञ्चालन हुनुपर्छ र कस्तो वर्षा भएको अवस्थामा। हामीलाई एउटा खुसी लाग्दो कुरो के छ भन्दाखेरि अहिले एसएमएस हेर्नुहोस्, मौसम विभाग, मौसम यो अनुमान विभागले हामीलाई एसएमएस गरिरहेको हुन्छ, यहाँबाट खोला यति सतह बढ्छ, महाकालीमा खोला यति बढ्छ भनेर एउटा चाहिँ हाम्रो चाहिँ ल्याउनेछ। तर कति नेपालीले त्यो एसएमएस हेर्छ र कति चाहिँ विश्वास गर्छ भन्ने कुरामा भर पर्छ। त्यसकारण हाम्रो सूचना प्रणालीहरू अलिकति विश्वासिलो बनाउनको लागि पनि अलिकति प्रचार प्रसारको जरुरी छ। हरेक मान्छेको हातमा फोन छ, तर आइरहन्छ, तर हामी हेरिरहन्छौँ, तर हामीलाई के लाग्छ भन्दाखेरि हामी विश्वास गर्दैनौँ, फेरि चल्छौँ।